नमस्कार सबैजनालाई। आजबाट हामी नयाँ टपिक विश्वको भूगोल सुरु गर्दैछौँ र विश्वको भूगोललाई पनि हामी नेपालको भूगोल झैँ दुई तीनवटा पार्टमा टुक्र्याएर ल्याउनेछौँ, किनभने एउटै पार्टमा ल्यायौँ भने भिडियो हाम्रो लामो हुन्छ। त्यही भएर यसलाई हामी दुई तीनवटा पार्टमा टुक्रा टुक्रा पारेर ल्याउनेछौँ। ल, आज हाम्रो रहेको छ पार्ट 1। अब पार्ट 1 लाई ढिला नगरिकन सुरु गरौँ। सुरुमा परिचय। अब भूगोलको पिता भनेर इरेस्टोस्थानिजलाई हामी भूगोलको पिता भन्छौँ। उहाँ ग्रिकका एक म्याथमेटिसियन थिए। त्यस्तै मानव भूगोलको पिता जर्मनका फ्राई ट्राजेल हुन्। आधुनिक भूगोलको संस्थापक अथवा आधुनिक भूगोलको पिता भनेर सोध्यो भने आधुनिक भूगोलको पिता कार्ल रिटर हुन्। भौतिक भूगोलको संस्थापक पोलिडोनियल हुन्। त्यस्तै संसारको नक्सा बनाउने पहिलो व्यक्ति ग्रिकका एनेक्सिमेन्डर थिए। उहाँले पहिलोचोटि संसारका नक्सा बनाएका थिए। त्यस्तै नेपालबाट विश्व भ्रमण गर्ने पहिलो नेपाली केशर शमशेर जबरा थिए। आजको भिडियो हाम्रो विशेष गरेर महादेशमा केन्द्रित हुनेछ। अब महादेशको बारेमा पढ्नु अगाडि तपाईहरुले एउटा कुरा जान्नु जरुरी छ। तपाईहरु सबैजनालाई थाहा होला हाम्रो टोटल पृथ्वीको कति भाग पानी छ। पृथ्वीको हाम्रो पानीले 70.8% यति भाग हाम्रो पानीले अगोटेको छ। त्यस्तै जमिनले बाँकीको 29.2% भाग अगोटेको छ। अब यो जमिनको भागलाई हामी सातवटा महादेशमा बाँडेका छौँ, 7 कन्टिनेन्ट। आज हामी त्यही सातवटा महादेशका बारेमा पढ्न गइराखेको छौँ। सुरुमा हामी सातवटा महादेशलाई क्षेत्रफल र जनसङ्ख्याको आधारमा हेरौँ। सुरुमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो महादेश एसिया महादेश हो। त्यसपछि अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एन्टार्क्टिका, युरोप र अस्ट्रेलिया हुन्। त्यस्तै यदि हामीले जनसङ्ख्याको आधारमा हेऱ्यौँ भने जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो महादेश एसिया हो, त्यसपछि अफ्रिका, त्यसपछि युरोप, त्यसपछि उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र अन्त्यमा एन्टार्क्टिका। यसरी हाम्रो महादेशलाई क्षेत्रफल र जनसङ्ख्याको आधारमा वर्गीकरण गरिएको छ। अब हामी यी महादेशलाई एउटा एउटा गरेर हेरौँ। सुरु गरौँ एसिया महादेशबाट। अब हामी एसिया महादेशभित्र रहेका केही कुराहरूको बारेमा जानकारी लिनेछौँ। एसियाको सबैभन्दा लामो नदी याङचे नदी हो, जुन कि चीनमा अवस्थित छ। त्यस्तै माउन्ट फुजी, जुन कि जापानमा छ। यहाँनिर सबैभन्दा धेरै फोटो खिचिएको र चित्र लेखन गरिएको पहाड हो यो माउन्ट फुजी। विश्वमा सबैभन्दा धेरै बालुवा बग्ने नदी ह्वाङवे नदी हो, जुन कि चीनमा छ। त्यस पछाडि धेरै बालुवा बग्ने नदी कोशी नदी हो, जुन कि हाम्रो नेपालमा छ। अब विश्वमा हामी उच्च आयुको कुरा गर्यौँ भने विश्वमा उच्च आयु जापान देशमा छ, जहाँनिर औसत आयु 84.6 वर्ष रहेको छ। त्यसपछि हङकङ र सिङ्गापुरमा उच्च आयु छन्। अब स्ट्याच्यु अफ युनिटी, जुन कि भारतमा छ, यो संसारकै अग्लो मूर्ति हो र यसको उचाइ 182 मिटर रहेको छ। विश्वको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका हो। यो उपत्यका नेपालमा अवस्थित छ।
विश्वको सबैभन्दा गहिराईमा रहेको गल्छी अन्ध गल्छी हो। यो गल्छी काली गण्डकी नदीमा अवस्थित छ। यो पनि हाम्रो नेपालमै छ। अब इन्डोनेसिया सबैभन्दा बढी सक्रिय ज्वालामुखी भएको देश हो, भनेको एक्टिभ भोल्क्यानो। सबैभन्दा धेरै एक्टिभ भोल्क्यानोहरू हाम्रो इन्डोनेसियामा छ। लगभग 150वटा एक्टिभ भोल्क्यानोहरू छन्। भारतलाई भाषाको चिडियाखाना भनेर चिनिन्छ, तर धेरै भाषा बोलिने मुलुक पुपुवा न्युगिनिया हो। यहाँनिर 840 भाषाहरू बोलिन्छ। त्यस्तै एसिया र युरोप बीचको सीमालाई सामान्यतः रुसको युराल र उराल पर्वत मानिन्छ। एसिया र युरोप बीचको सिमाना छुट्याउने काम रुसको युराल र उराल पर्वतले गर्छ। त्यस्तै एसिया र अफ्रिका यिनीहरूको बीचको सिमाना लाल सागर, स्विज नहर र भूमध्य सागर हो। अब बेरिङ सागरले एसिया र उत्तरी अमेरिका महादेश बीचमा अवस्थित सीमा हो। अब सीमाको कुरा हेऱ्यौँ हामीले, एसिया र युरोपको बीचको सीमा रुसको युराल र उराल पर्वत हो। एसिया र अफ्रिका बीचको सीमा लाल सागर, स्विज नहर र भूमध्य सागर हो। त्यस्तै एसिया र उत्तरी अमेरिकाको बीचको सीमा भनेको बेरिङ सागर हो। अब हेरौँ विश्वमा सबैभन्दा बढी जाडो हुने ठाउँ भर्ख्यान्स्क, जुन कि रुसमा हो। यो ठाउँमा एकदम धेरै जाडो हुन्छ। त्यस्तै थ्री गर्जेस बाँध, जुन कि चीनमा छ। यो संसारकै सबैभन्दा लामो बाँध र ठुलो जलविद्युत आयोजना हो। यी केही कुरा हाम्रो एसिया महादेशका बारेमा थिए। अब हेरौँ अफ्रिका महादेशको बारेमा। उत्तरी अफ्रिकामा अवस्थित सहारा मरुभूमि विश्वकै सबैभन्दा ठुलो तातो मरुभूमि हो। सहारा मरुभूमि सबैभन्दा ठुलो र तातो मरुभूमि हो, जुन कि हाम्रो अफ्रिकामा अवस्थित छ। अफ्रिकामा कुन ठाउँमा? उत्तर साइडतिर। त्यस्तै नाइल नदी, जुन कि विश्वकै सबैभन्दा लामो नदी हो। यो अफ्रिकाका 11वटा देशहरू हुँदै बग्छ। किम्बर खान हिरा खानी संसारकै सबैभन्दा ठुलो हिरा खानी हो। साथै सबैभन्दा धेरै हिरा र सुन निर्यात गर्ने मुलुक दक्षिण अफ्रिका हो। विश्वमा एउटा मात्रै राष्ट्र छ जसको तीनवटा राजधानी छन्। यो मुलुक दक्षिण अफ्रिका हो। दक्षिण अफ्रिकाको तीनवटा क्यापिटलहरू छन् र ती क्यापिटलको नाम प्रिटोरिया, केप टाउन र ब्लोमफन्टेमा हो। यी तीनवटा क्यापिटल एउटै देशको छ। विश्वको सबैभन्दा बढी एड्स प्रभावित महादेश अफ्रिका महादेश हो। अफ्रिकामा सबैभन्दा धेरै एड्सको केसहरू छन्। अफ्रिका विश्वकै सबैभन्दा ठुलो स्वतन्त्र व्यापार क्षेत्र हो। त्यस्तै नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। भिक्टोरिया तालबाट नाइल नदी सुरु भएको हो। कफीको घर भनेर इथोपियालाई चिनिन्छ, तर धेरै कफी ब्राजिलमा उत्पादन हुन्छ। कफीको घर इथोपियालाई भन्यो, तर धेरै कफी उत्पादन हुने देश भनेको ब्राजिल हो। अब उत्तरी अमेरिका महादेशका बारेमा केही रमाइला तथ्यहरूको बारेमा जानिराखौँ। अब उत्तर अमेरिका र दक्षिण अमेरिका जोड्ने नहर पनामा नहर हो। पनामा नहर मार्फत उत्तर अमेरिका दक्षिण अमेरिकासँग जोडिएको छ। क्युबा उखुको प्रमुख उत्पादक हो, त्यसैले यसलाई sugar bowl of the world भनेर भनिन्छ।
अब विश्वमा सबैभन्दा धेरै ताल भएको देश क्यानाडा हो। क्यानाडामा विश्वमा सबैभन्दा धेरै ताल हो, तर तालको देश भनेर फिनल्यान्डलाई चिनिन्छ। वुड बफेलो नेसनल पार्क, यो राष्ट्रिय निकुञ्ज क्यानाडाको अल्बर्टा प्रान्तमा अवस्थित छ। यो विश्वकै सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज हो। संयुक्त राज्य अमेरिकाको क्यालिफोर्नियाको डेथ भ्याली विश्वकै सबैभन्दा तातो ठाउँ हो। डेथ भ्याली जुन कि युएसए को क्यालिफोर्नियामा छ, यो दुनियाँकै सबैभन्दा हटेस्ट प्लेस हो। यी केही रमाइला कुराहरू उत्तरी अमेरिका महादेशका बारेमा थिए। अब हेरौँ दक्षिण अमेरिका महादेशका बारेमा केही रमाइला फ्याक्टहरू। ब्राजिल र अर्जेन्टिनाको सिमानामा अवस्थित इगुआजु झरना विश्वकै सबैभन्दा ठूलो झरना मध्ये एक हो। आधिकारिक रूपमा विश्वको अग्लो ताल टिटिकाका लेक यहाँ अवस्थित छ। दक्षिण अमेरिकामा टिटिकाका लेक छ। अब बोलिभियाको लापज विश्वकै अग्लो स्थानको राजधानी सहर हो। विश्वको सबैभन्दा अग्लो झरना एन्जेल झरना दक्षिण अमेरिकाको भेनेजुएलामा अवस्थित छ। विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला कोलम्बियादेखि चिलीसम्म फैलिएको छ। यो क्वेसन धेरैपल्ट सोधेको छ है साथीहरू, कि विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? कुन पर्वतमाला सबैभन्दा लामो हो? एन्डिज। एन्डिज पर्वतमाला विश्वकै सबैभन्दा लामो पर्वतमाला हो। यी केही रमाइला कुराहरू दक्षिण अमेरिका महादेशका बारेमा थिए। अब हेरौँ एन्टार्क्टिका महादेशका बारेमा। एन्टार्क्टिका महादेशमा कुनै मानव बस्ती अथवा मानवको बसोबास छैन। यहाँ कुनै स्थायी मानव जनसङ्ख्या छैन। यहाँ बस्ने मानिसहरू मुख्यतः वैज्ञानिकहरू र सहायक कर्मचारीहरू हुन्, जसले महादेशका विभिन्न अनुसन्धान स्टेसनमा काम गर्छन्। एन्टार्क्टिकामा साइन्टिस्टहरू मात्रै बस्छन्, मान्छेको बसोबास छैन त्यहाँनिर। एन्टार्क्टिका महादेश पुग्ने प्रथम नेपाली भुवन सिंह विश्वकर्मा हुन्। दक्षिण अमेरिका र एन्टार्क्टिकालाई जोड्ने ड्रेक नहर हो। ड्रेक नहरले दक्षिण अमेरिकालाई एन्टार्क्टिकासँग जोड्छ। सबैभन्दा पछि पत्ता लागेको महादेश एन्टार्क्टिका महादेश हो। सबैभन्दा लास्टमा पत्ता लागेको महादेश एन्टार्क्टिका हो। अब सन् 1959 मा हस्ताक्षर भएको एन्टार्क्टिका सन्धिले एन्टार्क्टिकालाई वैज्ञानिक संरक्षणको रूपमा तोकेको छ, जसले महादेशमा सैन्य गतिविधिलाई निषेध गर्छ। अब 1959 मा एउटा हस्ताक्षर भयो जसले एन्टार्क्टिकालाई वैज्ञानिक संरक्षणको रूपमा तोक्यो र यहाँनिर कुनै पनि आर्मी गतिविधिलाई निषेध गर्छ। अब 1969 देखि लागू भएको, हस्ताक्षर 1959 मा गर्यो, तर लागू कहिलेदेखि भयो? 1961 देखि भयो। अब यो सन्धिमा जम्मा 54 वटा कन्ट्रीले हस्ताक्षर गरेका छन्। यी केही फ्याक्टहरू एन्टार्क्टिका महादेशका बारेमा थिए। अब हेरौँ युरोप महादेशका बारेमा केही रमाइला कुराहरू। ट्रान्स साइबेरियन रेलमार्ग संसारकै सबैभन्दा लामो रेलमार्ग हो। यसले पश्चिममा सेन्ट पिटरबर्ग र पूर्वमा भ्लादिभोस्तोकलाई जोड्छ। युक्रेनको स्टेप्स क्षेत्रलाई विश्वको अन्न भण्डार वा विश्वको रोटी टोकरी भनेर भनिन्छ। युक्रेनको स्टेप्सलाई विश्वको अन्न भण्डार भनेर चिनिन्छ।
युरोपमा गोरा जातिलाई ककेसियस भनिन्छ र रसियाको टुन्ड्रा प्रदेशमा बसोबास गर्ने प्रजातिलाई सामोयाड भनिन्छ। गोरो जातिलाई ककेसियस र युरोपको टुन्ड्रा प्रदेशमा बस्नेलाई सामोयाड भनिन्छ। विश्वकै ठूलो कोनाधारी वन वा टाइगा युरोपमा छ। विश्वकै सबैभन्दा ठूलो कोनाधारी वन कहाँ छ? युरोपमा छ। समुद्र सतहभन्दा पनि तल रहेका देशका राजधानीहरू दुईटा देशहरू छ, एउटा नेदरल्यान्डको आम्स्टर्डम र अजरबैजानको बाकु। दुईटा देशको क्यापिटलहरू समुद्र सतहभन्दा पनि तल छ। कुन कुन? एउटा भएको नेदरल्यान्डको आम्स्टर्डम र अजरबैजानको बाकु। विश्वको सबैभन्दा पुरानो राजधानी सिरियाको दमास्कस हो। विश्वको सबैभन्दा पुरानो देश सान मारिनो र सबैभन्दा पुरानो सहर वाराणसी हो। अब हेरौँ अस्ट्रेलिया महादेशका बारेमा केही रमाइला कुराहरू अथवा फ्याक्ट्सहरू। अस्ट्रेलिया संसारकै सबैभन्दा ठूलो टापु र सबैभन्दा सानो महादेश हो। अस्ट्रेलिया एक देश एक महादेशको उपनामले चिनिन्छ। अस्ट्रेलियाका आदिवासी पनि प्रसिद्ध छन् जुनलाई एबोरिजिनिज भनिन्छ। अस्ट्रेलियाको भेडाको जनसङ्ख्या मानिसको भन्दा 14 गुणा बढी छ। त्यही कारणले गर्दा अस्ट्रेलिया विश्वमा ऊन उत्पादन र निर्यातमा पहिलो नम्बरमा छ। अस्ट्रेलियामा एउटै सक्रिय ज्वालामुखी छैन, एउटै एक्टिभ भोल्क्यानो नभएको महादेश हो। अस्ट्रेलिया विश्वको सबैभन्दा ठूलो कोइला निर्यातकर्ता हो। साथै अस्ट्रेलियालाई हामी कङ्गारूको देश भनेर पनि चिन्छौँ। यी केही कुराहरू हाम्रो अस्ट्रेलिया महादेशका बारेमा थिए। आजको भिडियोमा हामी यति नै कुरा पढ्नेछौँ। अब अर्को भिडियो हामी महासागरको बारेमा लिएर आउनेछौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया तल कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला। साथै अर्को भिडियो नआउन्जेल सबैजना मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् र पढाइमा डटिरहनुहोस्। धन्यवाद।